म एउटा सानो घटना तपाईहरुलाई भन्न चाहन्छु, जुन घटनामा यहोशापात राजाले एकदमै अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्छ। तीनवटा राज्यहरू मिलेर यहोशापात राजाको विरुद्धमा, यहुदा राज्यको विरुद्धमा लडाईँ गर्नलाई आउँदछन्। दोस्रो इतिहास हामीले 20 अध्यायमा त्यो कुरा हामी भेटाउँछौँ। अनि जब यहोशापात राजाले त्यो घटनालाई, त्यो आइरहेको आपत र विपदलाई सुन्दछ, म तपाईँहरूको बीचमा दोस्रो इतिहास म पढ्न चाहन्छु। 20 अध्यायको 1 देखि लिएर 3 सम्म म पढ्नेछु। यसको केही समयपछि मोआबी, अम्मोनी र केही सेनानीहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो कि एक ठुलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाईँ गर्न आइरहेछ र हासेसोन तामार अर्थात् एनगदीमा पुगिसकेको छ। यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे। एउटा ठुलो सेनाको दल यहुदाको विरुद्धमा लडाईँ गर्नलाई आउँदछ। तीनवटा राज्यहरू मिलेर एउटा सानो राज्यको विरुद्धमा। अनि जब त्यो समाचार राजाले सुन्छ तब उसलाई थाहा हुन्छ कि हामीसँग यो अवस्थामा उनीहरूसँग लडाईँ गर्ने हाम्रो क्षमता छैन व्यावहारिक रूपले। अनि परमेश्वरको बाटो खोज्न थाल्छ यहोशापात राजाले। अनि जब परमेश्वरको बाटो उसले खोज्छ, सारा इजरायलीहरूलाई बोलाएर परमेश्वरसँग पुकार गर्न लाउँछ, उपवास बस्न लाउँछ, प्रार्थना गर्न लाउँछ। अनि जब उनीहरूले त्यस्तो प्रकारको बाटोलाई अपनाउँछन् उनीहरूको विपदको समयमा, जुन विपदसँग उनीहरू लड्न सक्ने उनीहरूसँग कुनै पनि हिसाबले क्षमता थिएन, अनि तब परमेश्वरको अगुवाई, परमेश्वरको काउन्सिल, परमेश्वरको आवाज उनीहरूमा फर्केर आउँदछ। 15 देखि म 25 सम्म पढ्नेछु। तिनले भने, एकजना लेवीमाथि परमेश्वरको आत्मा उत्रनुहुन्छ र त्यो व्यक्तिले आएर, त्यो लेवीले आएर यहोशापात राजालाई र इजरायलीहरूलाई भन्दछ। तिनले भने, हे यहुदा र यरूशलेमका सबै बासिन्दा र राजा यहोशापात सुन्नुहोस्, परमप्रभु तपाईहरूलाई यही भन्नुहुन्छ, नडराऊ, यस ठुलो सैन्य दलदेखि नआत्तियो, किनभने लडाईँ परमप्रभुको हातमा छ, तिमीहरूका हातमा होइन। भोलि उनीहरूसँग युद्ध गर्न निस्क, उनीहरू जिजको उकालोबाट भएर आउँछन्। तिमीहरूले उनीहरूलाई यरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ। यो लडाईँ तिमीहरूले लड्न पर्ने छैन। सबभन्दा इन्ट्रेस्टिङ कुरा यहाँ के छ भने प्रिय, लडाईँ त लडाईँ हो, लडाईँमा जानु पर्ने छ, तर लडाईँ लड्नु पर्ने छैन। किनकि परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूले यो आपतको बेलामा मलाई खोज्यौ, अब म तिमीहरूको लडाईँ म लड्नेछु, तिमीहरूले लड्न पर्ने छैन। तातीमा दृढ भएर पर्खी बस, परमप्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीहरूले देख्नेछौ। नडराऊ, नआत्यो, भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआऊ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुनेछ। यहोशापात भुइँमा घोप्टो परेर यहुदा र यरूशलेमका सबै बासिन्दाहरूलाई परमप्रभुको सामने दण्डवत गर्न घोप्टो परे। तब कहात र कोराका वंशका कोही लेवीहरू खडा भएर चर्को स्वरले परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा गरे, जुन कुरा आज हामी गर्दैछौँ। तब तिनीहरूले बिहान सबेर उठेर तोकिएको उजाड स्थानमा गए। तिनीहरू निस्केर जाँदा खडा भएर यहोशापातले भने, हे यहुदा र यरूशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरह र उहाँले तिमीहरूलाई थामी राख्नुहुनेछ। उहाँका अगमवक्ताहरूमा त विश्वास गर, र तिमीहरूको फलिफाप हुनेछ। मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुति गान गाउन र उहाँका पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्ति गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। तिनीहरूका प्रशंसाका आवाज सुनिने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेयर पर्वतका मानिसहरूलाई अल्मल्याइदिनु भयो र उनीहरू परास्त भए। अम्मोनी र मोआबीहरू सेयर पर्वतका मानिसहरूका विरुद्धमा उनीहरूलाई खतम गर्न र नाश गर्न उठे। जब उनीहरूले सेयरका मानिसहरूलाई नाश गरिसके तब उनीहरूले आपसमा नै एक अर्कालाई अन्धाधुन्दा आक्रमण गर्न लागे। जब यहूदाका मानिसहरू झाडी स्थानमा भएको अल्गो ठाउँमा आइपुगे र शत्रुको सैन्य दललाई हेरे, तब त्यहाँ तिनीहरूले उनीहरूलाई भुइँमा मारिएर पडिरहेका देखे अनि उनीहरूमध्ये एउटै पनि उम्केको थिएन। जब यहोशापात र तिनीहरूका मानिसहरू लुटका माल जम्मा गर्न आए, तब तिनीहरूले असंख्य सामानहरू, लुगा फाटाहरू र बहुमूल्य थोकहरू लानै नसक्ने गरी लुटेर तिनीहरूले 3 दिनसम्म लुटका माल जम्मा गरे, किनभने ती त्यति धेरै थिए। आमेन। यो अचम्मको घटना छ। अप्ठ्यारो परिस्थितिमा यहोशापात र उसको प्रजाहरू थिए र त्यो बेलामा उनीहरूको आशा थिएन। र उनीहरूले परमेश्वरलाई पुकारा गरे र परमेश्वरले यहूदालाई अचम्मको विजय दिनुभयो। र आज म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो प्रशंसामा ठुलो शक्ति छ प्रिय। संसारमा सायद सबैभन्दा ठुलो लडाइँको यदि हतियार केही छ भने म तपाईँहरूलाई आज भन्न चाहन्छु, त्यो चाहिँ परमेश्वरको प्रशंसा हो। परमेश्वरको प्रशंसा जब हुन्छ प्रिय, परमेश्वरको प्रशंसाले परमेश्वरलाई हाम्रो बिहाफमा आएर लड्नलाई बाध्य बनाउँछ। परमेश्वरको जब हामी प्रशंसा गर्छौँ तब परमेश्वर सर्वशक्तिमान, अल पावरफुल गड आफै himself will come and fight, हाम्रो पक्षमा भएर उहाँ लड्नुहुन्छ। अनि तपाईँ सम्झिनुहोस् त, परमेश्वर तपाईँको पक्षमा लड्दै हुनुहुन्छ भने कसले तपाईँलाई हराउन सक्ला? अनि अचम्मको लडाइँ उनीहरूले जितेको छ। उनीहरू लडाइँको मैदानमा पनि पुग्न परेन। उनीहरूको लडाइँमा पुग्दा नपुग्दा त त्यहाँनिर सबै कुराहरू सिद्धिसकेको थियो। उनीहरू केवल त्यहाँनिर पुगे त्यो महिमालाई देख्नको लागि, उनीहरूको विजयलाई देख्नको लागि र त्यो आशिषहरूलाई बटुल्नको लागि। अनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, जब जब हामी परमेश्वरको प्रशंसा गर्छौँ तब त्यहाँनिर परमेश्वरले भन्नुभएछ, मेरो प्रजाको प्रशंसामा म विराजमान छु। अनि जब हामी हाम्रो सारा हृदयले, एउटै आवाजले, एउटै मनको भएर, when we united, हाम्रो हृदयहरूलाई जोडेर हामी आराधना गर्छौँ, तब परमेश्वर, योद्धा परमेश्वर तपाईँ र मेरो पक्षमा आउनुहुनेछ। अनि अहिलेको समयमा प्रिय, सबैभन्दा ठुलो हतियार तपाईँ र मेरो उहाँको प्रशंसा र आराधना हो। इजरायलको इतिहासमा धेरै ठुलो ठुलो विजयहरू लडाइँ लडेर होइन, तर परमेश्वरको प्रशंसा गरेर जितिएको छ। त्यस कारणले गर्दाखेरि हामी प्रभुको प्रशंसा गरौँ। जब जब तपाईँ अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ तब सिक्नुहोस् परमेश्वरको प्रशंसा गर्नलाई, किनकि जब तपाईँले प्रशंसा गर्नुहुन्छ उहाँको उपस्थिति तपाईँको जीवनमा आउँछ। अनि उहाँको उपस्थिति जब तपाईँको जीवनमा आउँछ, अन्धकारको शक्ति र सामर्थ्यहरू त्यो ठाउँमा टिक्न सक्दैन। त्यस कारणले गर्दाखेरि परमेश्वरको प्रशंसा गर्नु हाम्रो लागि अति नै जरुरी छ, स्पेसली यस्तो बेलामा।